आफ्नो परिवारलाई लिएर जाउँ। बाइबलमा यसरी लेखिएको छ, मोशाले आफ्नो श्रीमती सिप्पोरा र दुई छोरालाई पालमा लगेर राखे। त्यो दिन उसो मोशा सँगसँगै सिप्पोरा र उनका दुई छोराहरूको सेवकाईमा आए। दाजुभाइ दिदीबहिनी, हामीलाई परमेश्वरले महिमित सेवामा बोलाउनु भएको छ, तर हामीलाई सेवकाईमा हाम्रो पत्नी र हाम्रो नानीहरू पनि हाम्रो साथमा हुनु जरुरी छ। हालेलुया। सँगसँगै हिँड्ने कुरा बडो महत्त्वपूर्ण कुरा छ। सँगसँगै हिँड्ने कुरा। अनि यहाँ दुलहाले बोलाउँदछ आफ्नो दुलहीलाई, "आओ, मसित हिँड, हे मेरो प्यारी, मेरो सुन्दरी, मसित आओ।" एउटा गहिरो आह्वान। मण्डली र ख्रीष्टको विषयमा कुरा गर्ने हो भने ख्रीष्टले तपाईँ र मलाई आह्वान गर्नुहुन्छ, उहाँसँग हिँड्नको लागि बोलाउनुहुन्छ। ख्रीष्ट सँगसँगै, दुलहा सँगसँगै हिँड्नको लागि तपाईँ र म मण्डलीलाई, ख्रीष्टको दुलहीलाई उहाँले आह्वान गर्नुहुन्छ। प्रिय, तपाईँ र मेरो जीवन बप्तिस्मा लिएर मात्र हुँदैन, तर उहाँसँग हिँड्नु पनि जरुरी छ। तपाईँलाई थाहा छ, त्यो पहिलो कोरिन्थी पावलले 1 र 10 अध्यायमा लेख्दछ, जसरी मोशाद्वारा तिनीहरूले बप्तिस्मा लिए, अनि पावलले आजको मण्डलीलाई लेख्दछ, तपाईँ र मैले बप्तिस्मा पाएर मात्र हुँदैन, चाहे त्यो पानीको बप्तिस्मा होस्, चाहे पवित्र आत्माको बप्तिस्मा होस्, यी दुवै बप्तिस्मा पाएर पनि मात्र हुँदैन, तर परमेश्वरको इच्छा छ, हामी उहाँ सँगसँगै दिनदिनको जीवनमा परमेश्वरले हिँडाउन चाहनुहुन्छ। पुरानो करारमा तिनीहरूले मिश्रबाट आउँदाखेरि लाल समुद्रको बप्तिस्मा लिए। तिनीहरूले सोचेका थिए, तिनीहरूको मुक्ति भयो, तिनीहरू ठुलो तिनीहरूको बन्धनबाट छुटकारा पाए, मिश्रबाटको दासत्वबाट छुटकारा पाए, तिनीहरू लाल समुद्र तरेर आए। त्यो एउटा बप्तिस्माको चिन्ह थियो। त्यति मात्र तिनीहरूको जीवनको लागि पर्याप्त थिएन। परमेश्वर तिनीहरूलाई आफ्नो पिता तिर डोर्याउन चाहनुहुन्थ्यो। अनि त्यही कारण परमेश्वरले निरन्तर गर्नुभयो। तपाईँ मेरो जीवनमा बप्तिस्मा लिनु, पवित्र आत्माले भरिनु मात्र पर्याप्त हुँदैन, तर उहाँ सँगसँगै हिँड्नको निम्ति उहाँले तपाईँ र मलाई आह्वान पनि गर्नुहुँदछ। उहाँले तपाईँ र मलाई उहाँसँग हिँड्नको निम्ति आह्वान गर्नुहुन्छ। दाजुभाइ र आफ्नो पत्नीहरूसँग, दुलहीसँग हामीलाई सँगसँगै हिँड्नको लागि परमेश्वरले बोलाहट पनि दिनुभएको छ। त्यस पछाडि हामी यहाँ देख्दछौँ, जब तिनीहरू सँगसँगै हिँडिरहेका थिए, अनि दुलहाले भन्दछ, "हेर, अब हिउँद पनि बित्यो, बर्खा पनि सिद्धियो, पृथ्वीमा फुलहरू देखा पर्न लागे, गीत गाउने समय आयो, ढुकुरका स्वरहरू हाम्रो देशमा सुनिन्छ।" जब तिनीहरू सँगसँगै हिँडेर गइरहेका थिए, तिनीहरूको जीवनको अनुभवहरूले लेख्दछ। यी दुलहा र दुलहीले थुप्रै कुराको अनुभव गरे। कहिले हिउँदको ऋतुको अनुभव गर्छ, कहिले वर्षाको ऋतुको अनुभव गर्छ। प्रिय, यो ऋतुबाट परमेश्वरले तिनीहरूलाई अगाडि लैजानुभयो। तपाईँ र मेरो क्रिस्चियन जीवन, विश्वासका हिँडाइहरू, हाम्रो वैवाहिक जीवनहरू चाहिँ एउटा ऋतुबाट अर्को ऋतुमा सर्नु जस्तै हो। हालेलुया। प्रिय, तपाईँ र मलाई परमेश्वरले सधैँ एउटै ऋतुमा राख्नुहुन्न, तर एउटा ऋतुबाट अर्को ऋतुतिर सार्नुहुन्छ। तपाईँ धेरैजनाले यो कुराको अनुभव गर्नुभएको छ। भुटानबाट नेपाल हुँदै यहाँसम्म आउँदाखेरि तपाईँको जीवनलाई तपाईँले हेर्नुहोस्, परमेश्वर तपाईँको जीवनमा थुप्रै ऋतुहरू ल्याउनु भयो, थुप्रै ऋतुबाट परमेश्वरले लानुभयो। अङ्ग्रेजीमा भनाइ छ, one glory to another glory, one strength to another strength, अनि one grace to another grace. परमेश्वरले हामीलाई एउटा महिमाबाट अर्को महिमामा, एउटा शक्तिबाट अर्को शक्तिमा, एउटा अनुग्रहबाट अर्को अनुग्रहतिर सार्नुहुन्छ। अनि यो चाहिँ हाम्रो जीवनका ऋतुहरू हुन्। दाजुभाइ दिदीबहिनीहरू, तपाईँले बिहा गरेको भर्खरको समयहरूको तपाईँले याद गर्न सक्नुहुन्छ। त्यो बेलाका दिनहरू कति राम्रा थिए होला। सायद जीवनमा बिचमा खटपट पनि भयो, कहिले कहिले जीवनमा मनमुटाव भयो। त्यस पछाडि तपाईँको जीवनमा फेरि राम्रो कुराहरू आयो। छोराछोरी भएपछि अलिकति खटपट भयो होला, मनमुटाव भयो, त्यसपछि फेरि मिलेर जानुभयो। थुप्रै ऋतुबाट परमेश्वरले तपाईँको जीवनलाई यहाँसम्म ल्याउनु भएको छ। किन? किनकि परमेश्वरले हामीलाई एउटा ऋतुबाट अर्को ऋतुमा सार्दै हुनुहुन्छ। हालेलुया। तपाईँ मेरो जीवन सधैँ सललल बग्ने एउटै प्रकारको हुँदैन। हाम्रो जीवनमा अप्स एन्ड डाउनहरू छन्, तल माथिका जीवनको अनुभवबाट परमेश्वरले हामीलाई लैजानु भएको छ। हाम्रो जीवनमा सधैँ राम्रै कुराहरू हुन्छन् भन्ने छैन, सधैँ एउटै एक समान नै राम्रै कुरा भएर जान्छ भन्ने छैन। कहिले तलमाथिको जीवनको अनुभवहरूबाट भएर हामी गएका छौँ। अनि दुलहा र दुलहीले उनीहरू वैवाहिक सँगै हिँड्दै गर्दा थुप्रै कुराको अनुभव गर्छन्, थुप्रै ऋतुबाट तिनीहरू भएर गए, हिउँदका ऋतुहरूबाट भएर गए। इजरायलमा विशेष गरी अप्रिल मेतिर विशेष गरी त्यो ऋतुमा हिउँ पानी पर्ने गर्दछ। अनि त्यो ऋतुबाट भएर तिनीहरू गए। अनि तिनीहरूको बर्खाको ऋतुबाट भएर तिनीहरू गए। थुप्रै जीवनको अनुभवहरूबाट, कहिले जाडो, कहिले गर्मी, पानी, हिलो, आलो, ती सबै परिस्थितिबाट दुलहा र दुलही सँगसँगै अघि बढिरहन्छन्। तिनीको जीवनमा परमेश्वरले थुप्रै ऋतुहरूबाट तिनीलाई लैजानुभयो। तपाईँ मेरो वैवाहिक जीवनमा पनि परमेश्वरले थुप्रै ऋतुबाट लाँदै हुनुहुन्छ। तर तिनीहरू अहिले एउटा यस्तो ऋतुमा आइपुगे जुन ऋतु चाहिँ एउटा महिमित ऋतु छ। अनि यो दुलहाले भन्दछ, अब हिउँद पनि बित्यो, वर्षा पनि सिद्धियो, अब देशमा ढुकुर कुर्लेको स्वर हाम्रो देशमा सुनिन्छ, चराहरूको गीत गाउने समय आयो, अन्जीरका रुखले फुल फुलेका छन्, दाखमा फुल फुल्न लागेका छन्। एउटा सुन्दर ऋतुमा तिनीहरू आइपुगे। अनि नेपालीमा त्यसलाई चाहिँ अटमन सिजन पनि भन्दछ होला। वसन्तको ऋतुमा तिनीहरू आइपुगे। तिनीहरूको जीवनका दुःखका दिनहरू गए। तिनीहरूलाई परमेश्वरले ती सबै जीवनका अनुभवबाट लैजानुभयो। अनि तिनीहरूलाई एउटा वसन्त ऋतुमा परमेश्वरले ल्याउनुहुन्छ, एउटा महिमित ऋतुमा, जहाँ तिनीहरूले तिनीहरूको जीवनको वरिपरि गीतहरू गाएको सुन्दछन्, ढुकुरले कुर्लेको स्वरहरू, फुल फुलेको कुराहरू देख्दछन्। मलाई ती दिनहरू याद छ, मेरो सानो बाल्यकालका दिनहरू, म दमकमा हुँदाखेरिको। त्यतिखेर थोरै थोरै जङ्गलहरू थियो, कोइली गाए, कोइली चराले गाएको म स्वरहरू सुन्थेँ, काफल पाक्यो भने चराहरू कुर्लन्थे, ढुकुरका स्वरहरू हामी सुन्ने गर्दथ्यौँ। जुन दिन म काठमाडौँ आएँ, ती सबै स्वरहरू मैले सुन्न छोडेँ। काठमाडौँमा त पुवा पराको गाडीको हर्न मात्रै सुनिन्छ, ढुकुर कुर्लेको स्वर त कहाँ सुन्नु। जतिबेला तपाईँ जङ्गलको छेउमा घर छ, बस्नु भएको छ, यदि चराको आवाज सुन्दै हुनुहुन्छ भने मलाई लाग्छ त्योभन्दा महिमित ऋतु अर्को छैन जस्तो लाग्छ। मलाई त्यो ऋतुमा फर्केर जानु मन लाग्छ, जुन दिनहरू म त्यो गाउँबाट भएर फर्केर आएँ। 16 वर्षसम्म म गाउँमै हुर्किएको, हलो जोतेर हुर्किएको छोरा हो। म ती दिनहरूमा ढुकुर कुर्लेको स्वरहरू, काफल पाके चराहरू, कुकु गर्ने कोइली चराहरू गएको म आवाजहरू सुन्दछु। मेरो हृदय अहिले पनि त्यो कुरा कल्पना गर्दा कोही बेला मेरो आँखामा आँसु आउँछ। त्यो ऋतुहरू मैले आज गुमाइपठाएँ। त्यो ऋतुहरूमा म फर्केर जान चाहन्छु, तर सेवाकाईले गर्दा म काठमाडौँमा छु। म कहिलेकाहीँ फर्केर गएँ भने आज ती चराहरूको म स्वर सुन्दिनँ, किनकि सबै रुखहरू काटेर गयो। सायद बेलनागीमा मात्रै होला अहिले रुखहरू, तल मधेसतिर दमकको तलतिर त रुखै छैन। चराहरू कहाँ कराउने र? अब केही करायो भने अब कागहरू कराउला, भँगेरा कराउला, त्योभन्दा अरू चराहरू कराउँदैन अहिले। कस्तो महिमित ऋतु! यी दुवै दुलहा र दुलहीले त्यो ऋतुमा आफूलाई भेटाउँदछन्, जुन ऋतुको दुःखका दिनहरू तिनीहरूबाट भएर गए, त्यो बाटोबाट पनि तिनीहरू गए, तर तिनीहरू एउटा यस्तो ऋतुमा परमेश्वर तिनीहरूलाई ल्याउनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले सधैँ हामीलाई दुःखको समयमा, कष्टको ऋतुमा मात्रै राख्नुहुन्न, तर परमेश्वरले त्यहाँबाट हामीलाई निकालेर एउटा महिमित ऋतुतिर सार्नुहुन्छ। हालेलुया। एउटा सिजनबाट परमेश्वरले अर्को सिजनतिर हामीलाई सार्दै हुनुहुन्छ। म त बेलनागीको हाम्रो साथीहरूसँगै हुर्किएको, हाम्रो पास्टर फिलिपहरू, मेरो पुरानो साथीहरू, दोस्तहरू। मलाई आज गर्व लाग्छ, पास्टर फिलिप आउनु भएको छैन। म धेरै समय क्याम्पभित्र बसेको, हामी सेवकाई धेरै गऱ्यौँ। उहाँको बिहामा कोट नहुँदाखेरि मेरो कोट लाएर उहाँले बिहा गर्नुभएको। त्यस्तो समय, त्यस्तो ऋतुबाट पनि परमेश्वरले लानुभयो। अहिले सोध्नुभयो, मेरो पनि कोट थिएन, मैले बाबालाई पनि कोट चाहिँ नयाँ किन्दिनँ, म कलेज पढ्ने कोटै लाउँछु भनेर। मैले कलेज पढ्दाखेरि एउटा कोट बनाएको थिएँ, त्यो कोट लाएर मैले बिहा गरेँ, त्यही कोटले पास्टर फिलिपले बिहा गरेँ। मलाई थाहा छैन। अब त्यस्तो ऋतुहरू पनि थियो भनेको त जीवनका त्यस्तो समयहरू पनि थियो। तर प्रियहरू, परमेश्वरले सधैँ हामीलाई त्यहाँ राख्नुहुन्न, तर त्यहाँबाट परमेश्वरले हामीलाई एउटा महिमित ऋतुतिर सार्नुहुन्छ। हालेलुया। त्यो जीवनको एउटा अनुभव हो, त्यो कहिले पनि बिर्सन नसक्ने अनुभव हो। जीवनको अनुभवबाट परमेश्वरले लैजानुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनको अनुभव मलाई थाहा छैन कस्तो अनुभवबाट परमेश्वरले तपाईँलाई लैजानुभयो। यी सबै जीवनका अनुभवहरू हुन्, यी सबै जीवनका ऋतुहरू हुन् जहाँबाट परमेश्वरले तपाईँलाई लिएर आउनुभयो। परमेश्वरको अनुग्रह कस्तो ठुलो अनुग्रह, परमेश्वरले हामीलाई त्यहाँबाट ल्याउनुहुन्छ। तपाईँ मेरो वैवाहिक जीवनमा सधैँ असल असल हुन्छ भन्ने कुरा छैन, कहिलेकाहीँ दुःखका दिनहरूबाट भएर पनि हामी जान्छौँ। त्यो चाहिँ ऋतु हो हाम्रो जीवनको अनुभवहरू। यदि आत्मिक अर्थमा भन्ने हो भने त हाम्रो आत्मिक जीवनको अनुभव सधैँ एक समान हुँदैनन्। कहिले हामी निराश पनि हुन्छौँ, कहिले प्रभुको चरणमा हामी रुँदै जान्छौँ, कहिले हाँस्छौँ, रमाउँछौँ। त्यो ऋतुहरूबाट परमेश्वरले लानुहुन्छ। आत्मिक जीवनका ऋतुहरूमा परमेश्वरले एउटा अपरिपक्व हुँदाखेरि हाम्रो जीवनका गमगमको जीवनबाट लानुभयो अनि धन्यवादी जीवनतिर परमेश्वरले सार्नुहुन्छ। यी सबै ऋतुहरू हुन् जहाँबाट परमेश्वरले हामीलाई सार्दै हुनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, यी दुवैजना दुलहा र दुलहीले ती सबै ऋतुहरूमा पनि एक साथ सँगै हिँड्ने निर्णय गर्दछन्। प्रशस्तताका समयहरूमा मात्र होइन, दुःखका दिनहरूमा पनि यी दुलहा र दुलहीले सँगै हिँड्ने निर्णय गर्दछन्। आज धेरैजना जीवनहरू हामी देख्दैछौँ, साना साना समस्याहरू आउँदाखेरि धेरैजना विश्वासीहरू परिवारहरू टुटिरहेका छन्। साना साना समस्या हुँदाखेरि धेरैजना विश्वासबाट पछि हटेकाहरू पनि छन्। प्रियहरू, साना साना समस्याहरू आउने बित्तिकै हामी निराश हुनुपर्ने कुरा छैन। दुःखका दिनहरूमा पनि परमेश्वरले हामीलाई डोर्याउनु भयो। जब सुखका दिनहरू पनि परमेश्वरले ल्याउनुहुन्छ, हामीलाई सँगै हिँड्नको निम्ति बोलाउनु हुँदछ। दाजुभाइहरू, तपाईँले कल्पना गर्नुहोस्, तपाईँको झगडा नेपालमा हुँदा धेरै हुन्थ्यो कि अमेरिकामा आएर धेरै झगडा हुन्छ? मलाई त थाहा छैन, यो चाहिँ सर्वे गर्नुपर्ने बाँकी छ। किनकि नेपालमा अलिक दुःख थियो, यहाँ हुँदा अलिक सुख छ। यो दुई अवस्थामा कुन चाहिँमा बढी झगडा हुन्थ्यो त? मलाई त थाहा छैन, समस्याहरू थियो वैवाहिक जीवनमा। तर जीवनको ती सबै अनुभवबाट परमेश्वरले हामीलाई लाँदै हुनुहुन्छ। त्यसबाट त्यो बडो मिठो कुरा यहाँ हामी देख्दछौँ। तिनीहरू त्यो ऋतुबाट भएर गए र फेरि दुलहाले आह्वान गर्दछ 13 पदको अन्तमा, हे मेरी प्यारी, मेरी सुन्दरी, मसित आऊ। तिनीहरूको जीवनका प्रशस्तका दिनहरूमा पनि तिनीहरू सँगै हिँड्ने निर्णय गर्दछन्। अनि 14 पद यसरी भन्दछ, पहराका गोप्य पहलमा उँधो भिरालो चट्टानमा बस्ने मेरी ढुकुर, मलाई तिम्रो अनुहार देखाऊ, तिम्रो स्वर सुन्न पाऊ, तिम्रो स्वर मिठो छ, तिम्रो मुहार सुन्दर छ।